एकदमै राम्रो छ प्रहार गर्नुभयो, राम्रो छ डिगिङ निरञ्जन खड्काबाट एकदमै राम्रो ब्लक हाल्नुभयो अहिले। बल आकाशमा के छ, के हुन्छ हेरौँ। फेरि पनि चान्स छुटाएका छन् सरानीले, फेरि हान्छ कि हान्दैन हेरौँ।
यतिखेर मेल्ली गाउँपालिकाको वडा नम्बर 1 ऋषिदहमा चाहिँ वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता भइरहेको छ, जसमा यो सेमी फाइनलको लागि गेम लडिरहेको छ भने डाँडाश्री भर्सेस सरानी, जसमा एक गेम सरानीले खाएको छ भने एक गोल चाहिँ डाँडाश्रीले।
त्यसको डाँडाश्री 3 छ भने सरानी 5। अहिले चाहिँ सर्भिस चाहिँ डाँडाश्रीबाट एकदमै राम्रो सरानीको खेलाडी
यो भनेको चाहिँ सेमी फाइनलको अन्तिम खेल हो। जसले हात पार्छ ऊ सेमी फाइनलमा जानेछ प्रथमको लागि भने, जसले हार्छ उसले तेस्रो स्थानको लागि लड्नेछ।
के आइरहेको छ म तिमीलाई आइरहेको छैन। एकदमै राम्रो प्लेसिङ, एकदमै राम्रो प्लेसिङ गरेर निराजन खड्काले आफ्नो अङ्कले आइरहेछ।
यसपछिको खेल एकदमै प्रतिस्पर्धा रहेको छ।
बल चाहिँ बाहिर गएको थियो, त्यसको बाहिर यो अहिले गेम चाहिँ सरानी भर्सेस डाँडाश्री भएका कारणले त्यो सम्मत खड्काले चाहिँ आफ्नो टिम हौसलाको लागि फेरि पनि राम्रो, एकदमै राम्रो प्लेसिङ। फेरि पनि आकाशमै छ बल, के हुन्छ हेरौँ। राम्रो, फेरि पनि को हान्छ, कसले हान्छ हेरौँ। एकदमै राम्रो प्रहार गर्नुभएको छ, एकदमै राम्रो चेकआउट हान्नुभएको छ। त्यसको फाइदा सरानीलाई, सरानी 7 छ भने डाँडाश्री 5। सम्मत खड्कालाई यहाँ आएर गाइदिन अनुरोध गर्दछु है। र सर्भिस सरानीबाट डाँडाश्री र जोस जागरका साथ एकदमै खेलाडीहरू खेलिरहेका छन्। फाइदा सरानी लगातार आफ्नो फाइदा सरानीलाई
सरी है, अलिकति मोबाइलको क्यामेराले कारणले गर्दा देखाउन सकिएन यो सर चाहिँ। किन यो चाहिँ यताको खेलाडीहरू सरानीको हो, यताको केटाहरू सरानीको सर्भिस हुँदैछ भने यता चाहिँ
सरानीबाट सर्भिस एकदमै राम्रो
डाँडाश्रीबाट राम्रो सर्भ प्रहार गरेको थियो।
गर्नुभएको छ निराजन खड्काले। सट हान्न तयार हुनुहुन्छ, एकदमै राम्रो सट प्रहार गर्नुभएको छ है खड्काले। जानुभएको छैन निराजन खड्काले, राम्रो छ। त्यसको फाइदा डाँडाश्रीलाई, डाँडाश्री 6 छ भने सरानी 9।
हाम्रा पूर्व जिल्ला खेलकुद अध्यक्ष केशरबहादुर खड्काज्यूले चाहिँ राम्रो प्रयास गर्नुभएको थियो, तर चाहिँ
सम्मत खड्कालाई अघि ल्याइदिन अनुरोध गरिरहेका छौँ।
सफल हुन सकेन। त्यसको फाइदा डाँडाश्रीलाई।
डाँडाश्रीबाट सर्भिस एकदमै राम्रो, तर बल आउट भएको त्यसको फाइदा भने एकदमै राम्रो प्रदर्शन, एकदमै राम्रो तर एकदम राम्रो प्रदर्शन मिठो छ। ल त यसै माझ यो सेमी फाइनलको गेम बिचमा हामी चाहिँ एउटा भाइ आएका छन् होइन गाउनलाई, एकदमै राम्रो नृत्य कला, आफूमा भएको कला देखाउनलाई मेरो भाइ आएका छन्। कहाँ भाइ तिम्रो घर? कहाँ भाइ तिम्रो घर? त्यो गीत गाउन चाहन्छौ?
हान्नु हान्नु, हात हान्नु न, हात हान्नु न, हात हान्नु न।
त्यो भाइले एकदमै राम्रो प्रतिभा देखाएका छन् आफ्नो। त्यसपछिको पालो चाहिँ सङ्गोचको एकदमै राम्रो छ, सर्भिस पनि कटाउन गरेका छन्, एकदमै राम्रो छ।
म मान्दो दारुको बड्डी मान्दी भारुको भन्ने गीत एक भाइले गाइरहेको छ र खै चाहिँ थाहा भएन।
कृपया आयोजकलाई चाहिँ अफिसियललाई चाहिँ अनुरोध गर्दछु छिटोभन्दा छिटो है।
यता पनि माथि हुनुहुन्छ तर देखाउन सकिरहेको छैन है यताको चाहिँ खेलाडीहरूलाई।
एकदमै राम्रो छ, एकदमै राम्रो छ प्रहार गर्नुभएका छन् उपेन्द्र खड्काले। त्यसै गरी बललाई एकदमै प्लेसिङ गराएका छन्, त्यसको फाइदा डाँडाश्रीलाई, डाँडाश्री 9 छ भने सरानी 10। गम्ती भइरहेको छ है। दर्शकहरू पनि एकदमै तातो वातावरणमा आएछन् अहिले।
सबै हात टाढा भयो।
आफ्नो विजय पक्ष बनाएर डाँडाश्रीलाई, डाँडाश्रीले पनि लगातार आफ्नो खातामा अङ्क जोड्न सफल भएर 10 बराबर बनाउनु भएको छ। त्यसै गरी टाइम मागेका छन् है सरानीका खेलाडीहरूले, टाइम मागेका छन्।
यता चाहिँ डाँडाश्रीका सपोर्टर हुनुहुन्छ।
ल यसैमा आज सम्भव खड्कालाई हामी एउटा आफ्नो राम्रो नृत्य र कला देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल
यता हाम्रो मेल्लेखको सपोर्टर हुनुहुन्छ दुईजना। खोइ के गर्यो त्यो मलाई थाहा छैन, अब हेर्नु होला, बाँकी बुझ्नुहोस् है त।
लागि
हेलो हजुर, डाँडाश्रीको टिम यताको टिम रहेछ है डाँडाश्री चाहिँ।
सिटीबाट सरानीलाई यहाँ चाहिँ उपेन्द्र खड्काले एकदमै राम्रो सट हाने, एकदमै राम्रो सट हाने सफल। डाँडाश्रीका जर्सी नम्बर 4, डाँडाश्रीका 12 छन् भने सरानीका 11। गेम घम्सा घम्सीमा गइरहेको छ। बल चाहिँ एकदमै राम्रो सट हाने सफल हुनुभएको छ, तर बल जालीमा अट्किन पुग्यो, त्यसको फाइदा डाँडाश्रीलाई। डाँडाश्रीले 2 पोइन्ट अगाडि गरेर 13-11 आइपुगेको छ डाँडाश्रीतिरको अगेन सरानी 11।
ल हेर्नुहोस् सपोर्टरहरू हेर्नुहोस् डाँडाश्रीका। यता मेल्लेखको टिम फेरि चेन्ज फेरबदल भइसकेको छ। यहाँका खेलाडीहरू हेर्नुहोस् यस्तो हुनुहुन्छ उहाँ चाहिँ। सर्भिस आइसकेको छ डाँडाश्रीबाट। वा
एकदमै राम्रो सट हान्नु
भाइले धेरै राम्रो सर्ट प्रहार गर्न खोजेको थियो तर जालीमा अड्किनु पुग्यो, त्यसको फाइदा डाँडाश्रीलाई।
अहिले चाहिँ डाँडाश्री 14 छ भने सरानी 11।
डाँडाश्री 14 छ भने यता मेल्लेख सरानी 11।
2 पोइन्टको अग्रतामा फेरि पनि एकदमै राम्रो प्लेसिङ थियो र फेरि पनि चान्स मिलेको त्यसको एकदम राम्रो बल आउट हुनुभएको, त्यसको फाइदा सरानीलाई। सरानी 12 छ भने डाँडाश्री 14। 2 पोइन्टको अग्रतामा अहिले चाहिँ डाँडाश्री अगाडि गइरहेको छ। कृपया यहाँको अगाडि ल्याइदिनु होला त्यसो है।
हाम्रो अध्यक्षले के कुनै राख्नु भएको छ हेर्नुहोस् यहाँ।
ल ल त्यसै गरी सर्भिस सरानीबाट बल चाहिँ आउट हुनुभएको, त्यसको फाइदा सरानीले।
ल विराज,
सरानी 13 छ भने डाँडाश्री 14।
यता सानो भाइले सर्भिस दिइरहेछ।
एकदमै राम्रो सर्ट प्रहार गर्नुभयो, बल उठेको छ, एकदमै राम्रो छ, एकदमै राम्रो सकआउट, एकदमै राम्रो सकआउट थियो, तर बल हातमा चाहिँ रोलिङ हुन पुग्यो। एकदमै राम्रो क्रेज रहेछ यहाँ नि, एकदमै राम्रो सरानीको त एकदमै राम्रो क्रेज रहेछ क्या यहाँ, पुरै हिटिङ आइरहेको छ यार। सर्भिस फेरि पनि एकदमै राम्रो डिफेन्स गरेका थिए, तर बल हातबाट खस्न पुग्यो, त्यसको फाइदा सरानीले। सरानी 15 छ भनेर एकदमै राम्रो
हाम्रो सरानीको सपोर्टर यहाँ हुनुहुन्छ दुईजना। ल खेलाडी मित्रहरूलाई फेरि कोर्टमा बोलाइसकेको छ। यो गेम जसले हात पार्छ ऊ चाहिँ प्रथमको लागि जानेछ भने जसले गेम हार्नेछ ऊ तेस्रो स्थानको लागि हुनेछ।
ठाउँको लागि कुस्कोटसँग लगत्तै खेल्नुपर्ने हुन्छ। र सर्भिस डाँडाश्रीलाई एकदमै राम्रो
यसपछिको खेल भनेको कुस्कोट भर्सेस यो यहाँबाट जसले गेम हार्छ उसले खेल्नेछ कुस्कोटसँग।
सर्भिस राजन खड्कालाई एकदमै राम्रो क्लियर गर्न सफल।
विराज भाइले सर्भिस गर्दैछन् यताको। आहा ओहो
गर्नुभयो सरानीबाट राम्रो सर्ट यता फेरि पनि खड्का
पट्टि पट्टि
आउट भएका छन्, त्यसको फाइदा खेलाडीको अघिबाट बल आउट हुनुभएको, त्यसको फेरि पनि चान्स मिलेको थियो।
वाउ 18।
ठिक छ, ठिक छ।
फेरि पनि सरानीबाट डाँडाश्रीलाई र बल आकाशमा छ, हेरौँ के हुन्छ।
हयो हयो हयो।
19-15, सरानी 19 छ भने डाँडाश्री 15।
लागि पनि एकदमै राम्रो हुटिङ आइरहेको छ है यहाँबाट। एकदमै राम्रो डिफेन्स गरेका छन् भाइले। यो बल चाहिँ ठोकाउनु पर्ने हुन्छ है।
साह्रो त छ।
सरानीका खेलाडीहरू, खेलाडी मित्रहरू, विशेष गरेर
ब्याक ब्याक ब्याक।
सरी केशर काका, अगाडिको साइड अनुरोध गर्दछु है, अगाडिको साइड आउनु पर्यो है।
ए उठा बल।
हिराजन।
तेरिका।
अझ पनि बल उठिरहेको छ। अब यो चाहिँ हान्नुपर्ने हुन्छ है। यो
खेलाडी के मित्रहरू, यसपछि गेम उहाँहरूको पर्नेछ यो कुस्कुरा केटाहरूसँग। अहिले पानी खाने छुट्टी। हेर्नुहोस् यहाँ।
कृपया भित्रको भलन्टियरहरूलाई बाहिर ल्याइदिन अनुरोध गर्छु। हारे त्यसले लगत्तै त्यसपछि खेल्नुपर्ने हुन्छ गेम।
ल हेर्नुहोस्, मैले गाउँपालिका वडा नम्बर 2 डाँडाश्रीको नन्दामाता स्कुल यहाँ छ, यस्तो छ। यताबाट चाहिँ वडा नम्बर 2 को वडा कार्यालय पनि यहीँ नजिक छ। गाउँ बस्ती एकदमै रमाइलो देखिरहेको छ यता। सुरु भइसकेको छ।
डाँडाश्री 15 अङ्कमै।
डाँडाश्री 15मा धेरै अट्किएको छ।
जोस जाँगरका साथ
सरानीका 22 छन् भने डाँडाश्रीका 15। सरानीबाट सर्भिस जाँदैछ डाँडाश्रीलाई। डाँडाश्रीबाट हानेको सर्ट आउट हुन पुग्यो, त्यसको फाइदा सरानीलाई। सरानी 23 छन् भने डाँडाश्री 15, 15-23। यताबाट यता हल्ला चलिरहेको छ, तर यता देखिरहेको छैन है।
कृपया यो अगाडिको भाइ बहिनीहरूले पछाडि आइदिनु पर्यो है, लाइनभन्दा।
वाउ, धेरै राम्रो सर्ट प्रहार गरेको छ डाँडाश्रीबाट। धेरै समयपछि उहाँले अङ्क प्राप्त गर्न सफल हुनुभएको छ, त्यसको फाइदा डाँडाश्री। डाँडाश्री 16 छ भने मेनलेक सरानी
जित्नका लागि
ए।
एकदमै राम्रो प्रहार गर्नुभएको थियो, तर पनि डिफेन्स राम्रो छ। फेरि पनि अब संयोग हान्नुपर्ने हुन्छ, संयोग हान्नुपर्ने हुन्छ है, संयोग हान्नुपर्ने हुन्छ है।
17-23।
सर्भिस फेरि पनि डाँडाश्रीबाट।
मेनलेक सरानीबाट हानेको सर्ट गोपाले गाउँ पुगेको छ।
19-23।
19-23। यो यहाँनिरको केटाहरूले चाहिँ लाइनै क्रस गरिसकेको छ, हेर्नुहोस् त यता। उहाँहरूलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है।
सुन्या होइन कि भने लाग्या होइन कि पछाडि जाइदिनु पर्यो।
मेनलेक सरानीको लागि अन्तिम बल रहेको छ भने डाँडाश्रीको लागि अझै बाँकी छ।
पछाडि आइदिनु पर्यो है, यता पछाडि आइदिनु पर्यो।
ल बधाई छ मेनलेक गाउँपालिकाको वडा नम्बर 5 सरानीले चाहिँ प्रथम स्थानको लागि अब भिड्ने भएको छ भने अहिलेको डाँडाश्रीले चाहिँ यो गेम हार गरिसकेको छ भने उहाँ चाहिँ अब तेस्रो स्थानको लागि चाहिँ कुस्कोटसँग भेट्दैछ। त्यो भिडियो हेर्नको लागि तपाईँले अर्को भागमा गएर हेर्नुपर्ने हुन्छ। अब यसपछिको गेम भनेको तेस्रो र चौथो स्थानको लागि हुनेछ, जसमा कुस्कोट भर्सेस ऋषिदहको हुनेछ। खेलाडी मित्रहरूले एकदमै राम्रो सकारात्मक ऊर्जाका साथ भलिबल खेल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ खेलाडी भाइ बहिनीहरूलाई। यहाँ नारा लाउने भाइ बहिनीहरू यहाँ हाँसेको हाँसे।